नमस्कार विद्यार्थी मित्रहरू, आज हामी कक्षा 10 को नेपाली किताबको पाठ 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा बारे विस्तृतमा कुरा गर्नेछौँ। यो पाठ साँच्चै भन्नुपर्दा एकदमै रोचक छ, किनभने यसले दुईवटा बिल्कुलै फरक चिकित्सा पद्धतिहरूलाई सँगै राखेर हेर्छ। एउटा भयो आजको आधुनिक विज्ञान, अर्को भयो हाम्रो हजारौं वर्ष पुरानो आयुर्वेद। अनि हो, परीक्षाको लागि त यो झनै महत्त्वपूर्ण छ है। आज हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले पाठको परिचयबाट सुरु गर्छौं। त्यसपछि किताबको हरेक अनुच्छेदलाई एक-एक गर्दै केलाएर बुझ्नेछौं अनि दुवै चिकित्सा पद्धतिको तुलना गर्नेछौं र अन्त्यमा परीक्षामा कस्ता प्रश्नहरू आउन सक्छन् भनेर पनि छलफल गर्नेछौं। ल, सुरु गरौं पाठको परिचयबाट। आखिर यो पाठको मूल आशय के हो? लेखकले किन यी दुई एकदमै फरक देखिने चिकित्सा प्रणाली, मतलब आधुनिक चिकित्सा र आयुर्वेदलाई सँगै राखेर तुलना गर्नुभयो होला? आउनुहोस् पहिले यही कुरा बुझौं। पाठको पहिलो वाक्य नै कति गहिरो छ, स्वस्थ रहनु नै बुद्धिमानी हो। हामीलाई थाहै छ, कहिलेकाहीँ हाम्रो शरीर र मनलाई विभिन्न रोगले आक्रमण गर्छ, कमजोर बनाउँछ। हो, त्यही रोगलाई जित्नका लागि, त्यसलाई हटाउनका लागि नै चिकित्सा विज्ञानको जन्म भएको हो। ल, पाठले सुरुमै दुईवटा मुख्य चिकित्सा प्रणालीहरूको कुरा गर्छ। पहिलो हो एलोप्याथी, जसलाई हामी आधुनिक चिकित्सा पनि भन्छौँ नि। हो, त्यही। यो चाहिँ पश्चिमी विज्ञानको एउटा अद्वितीय then हो रे। अनि दोस्रो हाम्रो आफ्नै आयुर्वेद, जुन चाहिँ पूर्वीय वैदिक सभ्यताले दिएको एउटा अभूतपूर्व उपहार हो। अब चाहिँ हामी पाठको भित्र पसेर यसको विस्तृत अध्ययन गर्नेछौँ। किताबमा जस्तो छ ठ्याक्कै त्यही क्रममा हरेक अनुच्छेदलाई राम्रोसँग बुझ्दै अघि बढ्नेछौँ, ताकि कुनै पनि कुरा नछुटोस्। दोस्रो अनुच्छेदले हामीलाई चिकित्सा शब्दको अर्थ बुझाउँछ। यसको भित्री अर्थ हो रोग हटाउने इच्छा। यो केवल औषधि खानु मात्र होइन रहेछ। यसभित्र त औषधोपचार, इलाज, अपरेसन गर्ने काम, रोग पत्ता लगाउने र रोगलाई फैलिन नदिने जस्ता सबै कुराहरू पर्दा रहेछन्। अनि त्यसपछि आउँछ आयुर्वेद शब्द। कति सुन्दर अर्थ छ। आयुर भनेको जीवन, वेद भनेको ज्ञान, मतलब जीवनको ज्ञान। यो त केवल रोग निको पार्ने कुरा मात्र होइन रहेछ, यो त कसरी स्वस्थ जीवन जिउने भन्ने कला नै रहेछ। यसले सही खानपान र जीवनशैली अपनाएर रोग लाग्नै नदिने कुरामा बढी जोड दिन्छ। पाठको पाँचौं अनुच्छेदमा चिकित्सा सेवाका तीन प्रकारबारे बताइएको छ। पहिलो निदानात्मक, मतलब रोग लाग्नुभन्दा पहिले नै रोकथाम गर्ने, जस्तै खोप लगाउने। दोस्रो प्रवर्धनात्मक, जसले हाम्रो स्वास्थ्यलाई अझै राम्रो बनाउन मद्दत गर्छ, जस्तै पोषण र सरसफाईका कार्यक्रमहरू। र तेस्रो उपचारात्मक, अर्थात् रोग लागिसकेपछि त्यसलाई निको पार्ने सेवा। एलोप्याथी र आयुर्वेद बाहेक संसारमा अरू पनि चिकित्सा पद्धतिहरू छन् भनेर पाठले बताउँछ, जस्तै होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग, मनोचिकित्सा, अक्युप्रेसर र युनानी। होमियोप्याथीको सिद्धान्त त झन रोचक छ, जुन कुराले रोग निम्त्याउँछ त्यसैको सूक्ष्म मात्राले रोग निको पार्छ भन्ने। यो खण्डलाई चाहिँ विशेष ध्यान दिनुहोला है, परीक्षाका लागि धेरै महत्त्वपूर्ण छ। आठौं अनुच्छेदमा अष्टाङ्ग आयुर्वेद अर्थात् आयुर्वेदका आठवटा प्रमुख अङ्ग वा हाँगाहरूको बारेमा बताइएको छ। यसबाट के थाहा हुन्छ भने आयुर्वेद सामान्य घरेलु उपचार मात्र होइन, यो त एउटा पूर्ण विकसित चिकित्सा विज्ञान हो। आयुर्वेदको सबैभन्दा विशेष कुरा के हो त? त्यो हो यसको रोकथामको सिद्धान्त। आहार अर्थात् सही खानपान, विहार अर्थात् सही जीवनशैली र आचार अर्थात् सही आचरण। यी तीन कुरामा ध्यान दिएर शरीरको रोगसँग लड्ने क्षमतालाई यति बलियो बनाउने कि रोगले आक्रमणै गर्न नसकोस्। 11औं अनुच्छेदमा आयुर्वेदको जग, यसको मूल सिद्धान्तको कुरा गरिएको छ। त्यो हो त्रिदोषको सन्तुलन। आयुर्वेदले भन्छ हाम्रो शरीरमा वात, पित्त र कफ गरी तीनवटा दोष हुन्छन्। जबसम्म यी तीनवटा सन्तुलनमा रहन्छन् हामी स्वस्थ हुन्छौँ। जब यिनीहरूको सन्तुलन बिग्रिन्छ तब हामीलाई रोग लाग्छ। पाठले हाम्रो देश नेपालको ठूलो सम्भावनालाई पनि देखाउँछ। रामायणकालमा समेत चर्चा भएको हाम्रो देश बहुमूल्य जडीबुटीहरूको प्राकृतिक खानी नै हो। यदि हामीले यसको सही उपयोग गर्न सक्यौं भने देशकै समृद्धि हुन सक्छ। एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै पनि चिकित्सा प्रणाली आफैमा 100% पूर्ण छैन।
दुवैका आफ्नै सीमाहरू छन्। जस्तै आयुर्वेदको उपचारले काम गर्न समय लाग्छ र यो आकस्मिक अवस्थाहरू जस्तै दुर्घटनाका लागि प्रभावकारी हुँदैन। अर्कोतिर आधुनिक चिकित्सा महँगो हुन सक्छ, यसका औषधिहरूको साइड इफेक्ट हुन्छ र यसले धेरैजसो रोगको लक्षणलाई मात्र निको पार्छ, जडलाई होइन। ल, अब हामी पाठको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, जुन परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण छ। यहाँ हामी आधुनिक चिकित्सा र आयुर्वेद बीचको स्पष्ट तुलना गर्नेछौँ, त्यो पनि पाठमा दिएको जानकारीको आधारमा।
यो तालिका हेर्नुहोस् त, यहाँ दुवै प्रणाली बीचको भिन्नता एकदमै सफासँग देखाइएको छ। कहाँबाट सुरु भयो भन्ने कुरा हेर्ने हो भने आधुनिक चिकित्सा पश्चिमी विज्ञानबाट आयो भने आयुर्वेद हाम्रो पूर्वीय वैदिक सभ्यताबाट। उपचार कतिको छिटो हुन्छ त? आधुनिक चिकित्सा एकदमै छिटो र छरितो छ, तर आयुर्वेद चाहिँ अलि ढिलो, तर यसको असर लामो समयसम्म रहन्छ। यस्तै साइड इफेक्ट, प्रयोग, खर्च जस्ता कुराहरूमा पनि के के फरक छ यहाँ प्रष्ट पारिएको छ।
अब पालो आयो परीक्षाको तयारीको। हामीले भर्खरै पढेका कुराहरूबाट परीक्षामा कस्ता प्रश्नहरू सोधिन सक्छन् र तिनको उत्तर कसरी लेख्ने भनेर केही उदाहरणहरू हेरौँ।
एउटा सम्भावित छोटो प्रश्न यस्तो हुन सक्छ, चिकित्सा विज्ञानको प्रादुर्भाव किन भएको हो? यसको सीधा र सरल उत्तर हो, मानव शरीर र मनमाथि आक्रमण गर्ने विभिन्न रोगहरूलाई दबाउन र शान्त पार्नका लागि चिकित्सा विज्ञानको प्रादुर्भाव भएको हो। अर्को एकदमै महत्त्वपूर्ण छोटो प्रश्न हो, त्रिदोष भनेका के के हुन्? यसको उत्तर पनि सजिलो छ। आयुर्वेद अनुसार शरीरमा हुने तीन दोषहरू वात, पित्त र कफ हुन्।
अब लामो प्रश्नको कुरा गरौँ, जस्तै आयुर्वेद चिकित्साका सबल र कमजोर पक्षहरू के के हुन् भनेर सोध्न सक्छ। सबल पक्षमा यसले रोगको जडबाटै उपचार गर्छ र यसका साइड इफेक्टहरू कम हुन्छन्। कमजोर पक्षमा चाहिँ यसको उपचार प्रक्रिया ढिलो हुन्छ र आकस्मिक अवस्थाहरूमा यो उपयोगी हुँदैन।
यस्तो व्याख्या गर्ने प्रश्न पनि आउन सक्छ। यो वाक्यको अर्थ के हो भने हामी सबैले स्वस्थ जीवन, सुखी जीवनको सपना देख्छौँ। त्यो सपना पूरा गर्नको लागि आयुर्वेदको प्रयोग आजको समयको माग बनेको छ। किन? किनकि यसले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने कुरामा जोड दिन्छ, जसले हामीलाई साँच्चीकै स्वस्थ र सुखी बनाउँछ। ल, अब हामी यो पाठको अन्त्यमा आइपुगेका छौँ। यो पुरै पाठले हामीलाई दिन खोजेको मुख्य सन्देश के हो, त्यसलाई छोटकरीमा बुझौँ। यो पाठको सार नै यही हो, बिरामी परेर उपचार खोज्दै हिँड्नुभन्दा बिरामी नै नपर्नु सबैभन्दा उत्तम उपाय हो। अर्थात् रोकथाम उपचारभन्दा उत्तम हो। यस्तो जीवनशैली अपनाउनु नै सबैभन्दा ठूलो बुद्धिमानी हो, जसले हामीलाई रोगबाट टाढा राख्छ।
अन्त्यमा यो पाठले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोधेर छोडिदिन्छ। कुन चिकित्सा पद्धति उत्तम होला? आधुनिक विज्ञानको गति कि आयुर्वेदको समग्र दृष्टिकोण? पाठको निष्कर्ष के हो भने कुनै एउटा मात्रै पद्धति पूर्ण छैन। कुन उपचार रोज्ने भन्ने कुरा रोगको प्रकृतिमा भर पर्छ। तर जसरी मानिसहरू आयुर्वेदको साइड इफेक्ट रहित र रोगको जडदेखि उपचार गर्ने पद्धतिप्रति आकर्षित भइरहेका छन्, त्यसले के देखाउँछ भने साँच्चै स्वस्थ र सुखी जीवनका लागि यो आजको आवश्यकता बनेको छ।